भाइरल गोर्खे जस्ट वाउ। धेरै पछाडि नेपाली फिल्ममा यत्तिको व्यवस्थित तरिकाले तयार पारिएको फिल्म, जसमा चाहिँ एक्टिङ दामी छ, स्टोरी दामी छ, डिरेक्सन लगभग दामी छ। सौगात मल्लको के कुरा गर्ने, फिल्ममा जुन खालको अर्ग्यानिक कमेडी देखाउन खोजिएको छ त्यो तारिफ गर्न लायक छ। फिल्ममा सौगात मल्लले जसरी आफूलाई समर्पित गरिदिएका छन् अभिनयमा, हामी जस्तो रिभ्युअरहरूले चाहिँ मूल्याङ्कन गरेर त्यसलाई ऱ्याङ्किङ गर्नै सकिँदैन क्या। अब त्यो किसिमको अभिनय सौगात मल्लको छ, त्यसरी क्यारेक्टरमा उनी घुमेका छन् यो फिल्ममा। फिल्म सुरु भएबाट अन्तिमसम्म तपाईँलाई बोर हुँदैन यो फिल्मले। तपाईँलाई यो फिल्मले हँसाउने मात्र होइन, बेला बेलामा सोच्न पनि बाध्य बनाउँछ। तपाईँले अनएक्सपेक्टेड तरिकाले यो फिल्ममा चाहिँ स्याड मोमेन्टहरू पनि भेटाउनुहुन्छ। यो फिल्म नितान्त एउटा कमेडी फिल्म मात्र होइन। फिल्म हेरिसके पछाडि जुन पछिल्लो समय ट्रेन्ड चल्यो नेपालमा, एउटा भाइरल हुने खालको टिकटकदेखि लिएर सामाजिक सञ्जालमा, त्यो कुराले चाहिँ त्यो कुराको फाइदा बेफाइदा के छ भनेर पनि यो फिल्मले देखाउन खोजिएको छ। तपाईँले यो फिल्म नछुटाउनु होला, किनकि यत्तिको फिल्म चाहिँ पैसा असुल फिल्म चाहिँ नेपाली फिल्ममा धेरै समय पछाडि बन्ने गर्छन्। यो फिल्म हेरे पछाडि यो फिल्मले हँसाएर पनि एउटा एक किसिमको मोटिभेसन चाहिँ दिन खोजेको छ। तर चाहिँ समग्रमा फिल्ममा चाहिँ तपाईँमा फिल्मले के दियो भन्दा पनि जस्ट एउटा फिल्म चाहिँ राम्रो बनेको छ। एउटा फिल्म चाहिँ फिल्मको लागि चाहिँ बेस्ट छ। तपाईँहरूले चाहिँ मजाले इन्जोय गर्नुहुन्छ मुभी, यो कुरामा डाउट छैन। मुभीको बारेमा भन्नुपर्दा Saugat Malla as a viral Gorkhe एउटा गाउँको इनोसेन्ट क्यारेक्टर हो भाइरल गोर्खे। ऊ चाहिँ भाइरल हुनको लागि चाहिँ के गर्छ अथवा पछिल्लो समयको सोसियल मिडियाको जुन यो ट्रेन्डले चाहिँ गाउँघरमा कस्तो असर पारिरहेको छ यो कुरालाई पनि देखाउन खोजिरहेको छ। त्यसै गरी जुन इनोसेन्ट क्यारेक्टर छ भाइरल गोर्खे, यसले चाहिँ आफू भाइरल हुनको लागि चाहिँ के के गर्छ, ऊ भाइरल भए पछाडि कस्ता फाइदाहरू हुन्छन्, कस्ता बेफाइदाहरू हुन्छन्, त्यसले समाजमा कस्तो असर गर्छ, हेर्दा सामान्य लागे पनि बडो महत्त्वपूर्ण कुरा चाहिँ कमेडीको मार्फत चाहिँ मेकरहरूले चाहिँ यो फिल्ममा प्रस्तुत गर्न खोजिरहेका छन्। भेलु बाजे, त्यस्तै गरी लाइफ ड्यामेज बाबा जुन सोसियल मिडियामा लास्टै भाइरल भएका थिए, उनीहरूलाई पोइन्ट गराएर चाहिँ कता कति स्टोरीमा हामीलाई टच गराउन खोजेको छ। त्यो पनि मलाई यो फिल्मको राम्रो पोइन्ट लाग्यो। भाइरल भए पछाडि के के कुराहरू गर्नुपर्छ अथवा भाइरल पर्सनले, सेलिब्रिटीहरूले चाहिँ के के कुरामा ख्याल गर्नुपर्छ र जनताहरूले पनि के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा यो फिल्मले बोल्न खोजिएको छ। जस्तै उदाहरणको लागि कुनै समय एउटा नेपाली समाजमा तेलको प्रचार प्रसार जसरी भएको थियो, सेलिब्रिटीहरूले जसरी गर्थे, त्यस्तै पोइन्टेड कुराहरू यो फिल्ममा देखाउन खोजिएको छ। भाइरल हुँदैमा सबै कुरा चाहिँ राम्रो हुन्छ अथवा भाइरल पर्सनहरूले, सेलिब्रिटीहरूले प्रचार गरेको सबै कुराहरू चाहिँ यत्तिकै प्रयोग गर्ने अथवा नगर्ने भन्ने कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ भनेर चाहिँ यो फिल्मले चाहिँ बोलेको छ। यो फिल्मको स्टोरी समग्र यस्तै यस्तै कुराहरू र समाजको घटनाहरूलाई चाहिँ एउटा कमेडीको मार्फतमा चाहिँ भाइरल गोर्खेले बोलिरहेको छ। फिल्ममा तपाईँले अनएक्सपेक्टेड त्यस्तो स्याड मोमेन्टहरू पनि पाउनुहुन्छ, झस्काउने खालको मोमेन्टहरू पनि छ। कमेडी मात्र छैन फिल्ममा, टाउकोले टेकेर दोकाउन सकिँदैन, पछाडिबाट भात खाने कुरो आएन। यो फिल्मको डायलग हो यो। I'm sorry, मैले यो भन्नको लागि चाहिँ मैले यहाँ रोक्न सकिनँ। यो टाइपको डायलगहरू छ अथवा नेचुरल डायलग डेलिभरी छ, स्टोरी राइटिङ नेचुरल छ, कथा नेचुरल छ। जसरी राइटर डिरेक्टर निगम श्रेष्ठले यसलाई तयार पारे त्यो एकदमै अर्ग्यानिक छ भन्दाखेरि चाहिँ फरक पर्दैन। फिल्मभरि तपाईँलाई कति पनि बोर लाग्दैन, मैले अघि पनि भनिसकेँ। यो फिल्मको सबैभन्दा राम्रो पक्ष यो हो। ब्याकग्राउन्ड म्युजिक पनि यो फिल्ममा अति नै परिपक्व अथवा मेच्योर खालको ब्याकग्राउन्ड म्युजिक र रिच खालको चाहिँ ब्याकग्राउन्ड म्युजिक यो फिल्ममा चाहिँ हामीले पाउँछौँ। र भिएफएक्स वर्क पनि यो फिल्मको सबैभन्दा अर्को राम्रो पक्ष हो। जहाँ बसको सिन छ, तपाईँहरूलाई मैले धेरै कुरा भन्न चाहिनँ। बसको सिनमा चाहिँ भिएफएक्स देखाउनु पर्ने कुरामा र फिल्ममा आदमखोरको सिन छ, त्यो देखाउन खोजिएको छ एउटा मोमेन्टमा फिल्मको स्टोरीमा छ। त्यो देखाउने बेलामा भिएफएक्स वर्क, ब्याकग्राउन्ड म्युजिक, त्यसमा क्यामेरा वर्क बबाल छ, डाउटै छैन। र नेपालमा फेरि अर्को उदाहरण यो फिल्मले दिएको छ कि भिएफएक्सको कुरामा चाहिँ नेपाली फिल्म इन्डस्ट्री पनि एउटा अब्बल बनिसकेको छ। भिएफएक्सको काम चाहिँ यो लेभलसम्म गर्न सक्छ भनेर अर्को उदाहरण यो फिल्मले पनि दिएको छ, सबैभन्दा राम्रो पक्ष। फिल्ममा सौगात मल्लको अभिनय अति बबाल क्यारेक्टरमा उनी यसरी डुबेका छन् कि त्यो कुरै नगरौँ। मिस गीताञ्जलीमा रहेकी सृष्टि श्रेष्ठ पनि यो फिल्ममा पर्फेक्ट अभिनय, उनको डायलग डेलिभरी पनि दामी छ। ऋषि धमलाको केमियो अति बबाल, बुद्धि तामाङको सपोर्टिङ क्यारेक्टर फिल्ममा भनिसाध्यै छैन, एकदम मसालाको काम गरिरहेको छ। जति पनि साइड क्यारेक्टरहरू खेल्नु भएको छ उहाँहरू पनि दामी छ यो फिल्ममा। अझै सौगात मल्ल र बुद्धि बिचको एउटा मोमेन्ट छ फिल्ममा, एउटा म्यानेजर भनेर पोइन्ट गराएँ मैले, त्यो म्यानेजरवाला पोइन्ट छ एउटा, त्यहाँनिर चाहिँ बबाल मजा आउँछ तपाईँलाई। त्यो लेखनदेखि लिएर त्यहाँ सबै कुरा पर्फेक्ट छ, डाउट छैन। खैरी बाख्री जब भिरबाट खस्छ त्यो फिल्मको ट्रेजेडी पोइन्ट हो त्यहाँनिर र त्यो पेरिफेरीमा चाहिँ राइटरले डिरेक्टरले फिल्मलाई जसरी कमेडीबाट सिधै ल्यान्ड गराएर मान्छेलाई एउटा अर्कै जोनमा पुऱ्याउँछन्, दर्शकलाई अर्कै जोनमा पुऱ्याउँछन्। जुन मोमेन्ट, जुन स्याड मोमेन्ट त्यहाँनिर क्रिएट गरेका छन् त्यो स्टोरीलाई मेकरले त्यहाँनिर यस्तो मजाले घुमाएका छन् कि मैले माने राइटर, डिरेक्टर, एक्टर मिठो संयोग भयो भने कथावस्तु यसरी पनि पल पलमा नेपाली फिल्मले पनि हँसाउने रुवाउने गर्न सक्दो रहेछ भनेर मलाई त्यो मोमेन्टमा चाहिँ रेस्पेक्ट फिल भयो। त्यहाँनिर सबै कुरा जुन देखाइएको छ, प्रस्तुति, म्युजिकदेखि लिएर सबै कुरा, खिचाइदेखि लिएर त्यो अति बबाल छ। त्यो मोमेन्ट लास्टै परिपक्व छ। भिएफएक्सको वर्क, डिओपीको कामदेखि लिएर सबै दामी छ। त्यो मोमेन्टमा तारिफ गर्न योग्य छ। सलमान खानको एक्टिङ गर्ने अथवा सलमान खानको फ्यान जुन टिकटकरको भूमिकामा यो फिल्ममा देखिएका छन् एउटा क्यारेक्टर, त्यो अति नै बवाल छ। उनले यस्तो दामी तरिकाले फिल्ममा चाहिँ छुट्टै खालको मसला छोडेछन् कि अरू पुरै फिल्म एकातिर तर उनको त्यो रोल चाहिँ एकातिर छुट्टै खालको विशेषता छ। कमेडी र उनको क्यारेक्टर, उनको रोल यसरी निभाएका छन् कि फिल्ममा एकदमै मजा आउने खालको छ। रेस्पेक्ट छ उनलाई जसले चाहिँ आफ्नो रोल, आफ्नो क्यारेक्टर चाहिँ बखुबी सौगात मल्लको अगाडि चाहिँ बराबरको हिसाबमा चाहिँ उनले प्रस्तुत गरेका छन् आफ्नो रोललाई। समग्रमा फिल्मको सेकेन्ड पार्टमा भाइरल भए पछाडि के हुन्छ, कस्तो अनि त्यसलाई चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ सुख दुःखमा यता घुमाउन खोजिरहेका छन्। फर्स्ट हाफको तुलनामा भन्नुपर्दा सेकेन्ड हाफ अलिकति केही एकछिन चाहिँ दर्शकलाई यताउति हेर्ने टाइम दिने खालको चाहिँ छ, तर नराम्रो होइन, किनकि फर्स्ट हाफ अति बेटर भएको हुनाले चाहिँ सेकेन्ड हाफ चाहिँ थोरै हामीलाई त्यो कथा इन्डिङ गराउँदै जाँदाखेरि चाहिँ मेकरले चाहिँ थोरै अब त्यो गर्नु पनि पऱ्यो होइन, त्यो फ्लोलाई डाउन गराएर फिल्म सक्ने बेलामा चाहिँ अलिकति दर्शकहरू यताउति हेर्न बोल्न टाइम चाहिँ पाउँछन् होला, तर नराम्रो चाहिँ छैन। त्यहाँनिर चाहिँ सेकेन्ड हाफलाई त्यसरी प्रेजेन्ट गरेका छन् र समग्रमा मैले केही कुराहरू औलाउनुपर्छ भने चाहिँ कता कति फिल्ममा कन्टिन्युटी ब्रेक भएको छ। जस्तै खेतमा काम गर्दाखेरि खेतमा भएको पुत्ला ढल्नेदेखि लिएर अब त्यो अनि त्यो आदमखोरको सिनहरूमा चाहिँ राँको लिएर जाँदाखेरि राँको घरि निभेको छ, अनि फेरि अर्को सिनमा चाहिँ राँकोहरू बलेको छ। कन्टिन्युटीहरू कता कति चाहिँ थोरै धेरै त्यस्ताहरू छन्, सानो सानो मिस्टेकहरू छन्। ती कुराहरूलाई मैले खासै औलाउन चाहिनँ। अब राख्न कमजोरी भन्नु मनै थिएन, तर कुनै सबै कुरा पर्फेक्ट हुँदैन। तर यो कुराले चाहिँ यो फिल्मलाई चाहिँ कतै पनि डिस्टर्ब गरेको छैन, दर्शकको इमोसनलाई चाहिँ बिगारेको छैन। समग्रमा सबैको काम राम्रो छ, हेर्न लायक यो फिल्म बनेको छ। मैले धेरै बोल्न चाहिनँ, फिल्म तपाईँ हेरेर इन्जोय लिनु होला। यो फिल्मको खिचाइदेखि लिएर म्युजिक, डिरेक्सन, अभिनय, भिएफएक्स सबै दामी छ। फिल्मको प्रस्तुति राम्रो छ, तपाईँको पैसा असुल हुन्छ। यो फिल्म चाहिँ हेर्नु होला।